लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस, बेसी हेरौँ प्याली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तर्षिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिउँचुली आँसुको ढिका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। मनमा घाम लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो। मेरो कालीले कैलाई ताकेर जाने बादल, हातले मैले नछोई पनि छ कति कोमल। दौडाइलान्छ मलाई यही बादल छायाले, पार्दछ जहाँ इन्द्रेणी पर्ला भिज्ने मायाले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः।
कृष्ण पौडेल सरले एउटा प्रपोजल बनाएर गणित विषयको लागि शिक्षकहरूको तालिम सञ्चालन गर्ने योजना बनाउनु भयो र त्यो प्रपोजल वडा अध्यक्षलाई बुझाउनु भयो र सहज रूपमा वडा अध्यक्षले पनि यो कार्यक्रमलाई सफल पार्नको निम्ति बजेट राखिदिनु भयो। यसकारण म वडा अध्यक्षको यो कार्यलाई शैक्षिक विकासको निम्ति उहाँले बनाउनु भएको सोचलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि।
यो 8 कक्षाको हेर्नुहोस् त, लास्टको क्वेसन डिजाइनिङको पनि एस्पेक्ट भयो। हजुर। अब त्यस पछाडि डिजाइनिङको कुरो आयो यता। अनि डिफ्रेन्ट पार्ट्स अफ नलेजलाई चाहिँ समथिङ न्यू जेनेरेट गर्नको लागि अप्लाई गरिन्छ। अनि त्यस पछाडि यो क्रिएटिभ वेबाट चाहिँ डिजाइनिङ गर्ने र अर्गनाइज गर्ने काम यसमा हुन्छ। यसमा चाहिँ विशेष गरी ब्रेन स्टर्मिङ, प्लानिङ र मेकिङ आइडियाज रियल, यस्ता कुराहरू यसमा पर्छन्। अब जस्तो उदाहरणको लागि यो क्वेसन्स हेर्नुहोस् त, सायद मलाई लाग्छ यो सरकारी माध्यमिक स्कुलमा पनि छ होला। कतै ग्राफ छैन भने मसँग माग्नु होला। ग्राफ चाहिन्छ? म ठ्याक्कै मिलाइदिन्छु। ग्राफ चाहिन्छ? ग्राफ चाहिन्छ? सबै बाँड्नु। एउटा सर्पखाकार ट्याङ्की बनाउनु पर्ने हुन्छ। त्यसको जमिनको खाल्डो कति खन्नु पर्ला, लम्बाइ, चौडाइ र उचाइको खाल्डो कति खन्नु पर्ला, जसले कम्तीमा 30,000 लिटर पानी राख्न सक्छ। यो हेर्दा भाषा जे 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 भए तापनि त्यो 30,000 लिटर भनेको 30 एमक्युब होइन, 1000 लिटर भनेको 1 एमक्युब, त्यो 30 एमक्युबको ट्याङ्की बनाउनु पर्यो। अब 30 एमक्युबको ट्याङ्की बनाउनलाई लेन्थ, वाइड र हाइट कति कति राख्नु पर्ला? सबै डकुमेन्टहरू त्यहाँ पठाउने भनेको थिएँ, बिर्सेछु कार्यक्रम गर्दै जाँदा। हजुरहरूले एउटा नम्बर सेभ गर्नुहोस् मोबाइलमा, 9851004704।
त्यसै गरी हाम्रो कार्यक्रममा आर्थिक तथा विभिन्न सहयोग गर्नुभएको रिडमोर पब्लिकेसनका प्रतिनिधि विनोद राणावार सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुवैजनालाई मेरो विशेष सम्झना छ र सबै आदरणीय सरहरूलाई उत्तिकै। त्यसैले सम्बोधनलाई मैले यथाचित हजुरको आफ्नो स्थान अनुसारको सम्बोधनको लागि निवेदन गर्दै धेरै कुराहरू हजुरसँग सेयर गरियो, मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। तर पनि अब उहाँले केही कुरा भनिदिनुहोस् भन्नुभएको हुनाले मेरो चाहिँ एउटा निवेदन हजुरहरूलाई के रहन्छ भने, मैले धेरै बेलादेखि भन्दै आएको गणित विषय हामी अध्यापन गर्छौँ। धेरैजनाले गणित विषयलाई गाह्रो भन्नुहुन्छ, त्यो स्वाभाविकै हो। अरू मान्छेले यसलाई गाह्रो भन्नु, अब कसैलाई नाच्न आउँदैन नाच्न गाह्रो, कसैलाई गाउन आउँदैन गाउन गाह्रो, कसैलाई पेन्टिङ गर्न आउँदैन पेन्टिङ गर्न गाह्रो। तर यो गाह्रो र सजिलो भन्ने कुरा चाहिँ रिलेटिभ हुन्छ, त्यो शाश्वत हुँदैन, एब्सोल्युट हुँदैन। तर हामी गणित शिक्षकहरूले जसले यो विषयले हामीलाई
म त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुन स्थिर बाबु सुवेदी सरलाई
खुल्यो खाता, फोटो बिस्तारै बसिहाल्नु होला, यो खाता खुल्यो भने है।
हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय
आदरणीय कृष्ण प्रसाद पौडेल सरलाई म अगाडि आइदिन अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई उहाँको सम्मानमा जोरदार ताली लगाइदिन हार्दिक अनुरोध गर्दछु। जति ताली बज्छ उहाँहरूले त्यति धेरै चाहिँ मलाई सम्मान गर्नुहुँदो रहेछ भन्ने चाहिँ महसुस गर्नुहुनेछ। त्यो भएर हामी तालीमा कन्जुस नगर्न हार्दिक अनुरोध गर्दछु। र म कृपया हाम्रो आदरणीय गुरु त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर वेद प्रसाद ढकाल सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिएको छ। हामीले चाहिँ यसलाई कहिले पनि हाम्रोबाट यो गाह्रो भन्ने शब्द जानु हुँदैन। गाह्रो भन्ने कुरा रिलेटिभ कुरा हो। त्यसैले सबै आदरणीय सर म्यामहरूलाई गणित चाहिँ आँखा गणित, हाम्रो गणित, राम्रो गणित, यो सजिलो गणित। त्यो के हुन्छ भने साइकोलोजी पनि तपाईँले कुनै पनि कुरा म गर्न सक्छु भन्यो भने you can do it.
त्यसैले म गर्न सक्दिनँ भन्ने एउटा यहाँ हुनुहोस्, होइन? त्यसैले त्यो एउटा फ्लेभर चाहिँ हजुरले जहाँ जाँदा पनि कम्तीमा हाम्रो मुखबाट आजदेखि यो प्रण गर्नुहोस् कि गणित, हाम्रो गणित राम्रो गणित, हाम्रो गणित आशा गणित, होइन? अरू विषय पढ्ने मान्छेलाई पनि लागोस्, ल यति सजिलो मैले किन पढेनछु भन्ने लागोस् क्या। हाम्रो कक्षामा त्यो एउटा फ्लेभर चाहिँ हजुरहरूले दिनुहुने। अनि।